सर्वोच्च अदालतले शुक्रबार बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सदर गर्यो। जिल्ला अदालतको आदेश उच्च अदालतले बदर गरी रविलाई थुनामा पठाएकोमा सर्वोच्च अदालतले सदर गरेको हो। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि थुनामा बस्नुपर्ने हुन्छ। जिल्ला अदालत रूपन्देहीले उनलाई दोषी ठहर गरेमा तोकिए बमोजिमको कैद सजाय भोग्नुपर्ने हुन्छ, तर सफाई दिएमा उनी थुनामुक्त हुनेछन्। यसरी रविलाई सर्वोच्च अदालतले थुनामुक्त नगरेपछि उनी सभापति रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अदालतको आदेश कानुनी रूपमा स्वीकार गर्ने बताएको छ। रास्वपाले एक विज्ञप्ति जारी गर्दै भनेको छ, सर्वोच्च अदालतले तुलसीपुर उच्च अदालतको फैसला सदर गर्ने आदेश कानुनी रूपमा स्वीकार गर्दछौँ, तर सहकारीको बोर्डमा रहेका सहकारी बचतकर्ताको अरबौं रकम अपचलनमा संलग्नलाई गरिएको व्यवहार र कम्पनी ऐन अनुसार हेरिनुपर्ने मुद्दालाई जबरजस्ती सहकारीसँग जोडिएर आधारहीन तथ्यहीन तर्कको आधारमा निर्णय भएछ कि भन्ने आशंकाको यथेष्ट सम्भावना रहेकोमा हाम्रो सरोकार र चिन्ता रहेको छ। राजनीतिक प्रतिशोध र राज्यले अनावश्यक पीडा दिइरहँदा अदालतबाट न्याय पाइन्छ कि भन्ने जनविश्वास कमजोर नबनोस् भन्ने प्रति समेत चिन्ता व्यक्त गर्दछौँ। त्यसैगरी यही विषयमा छलफल गर्नका लागि केन्द्रीय समिति बैठक रास्वपाले आज डाकेको छ। आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। रास्वपाको केन्द्रीय समितिको आकस्मिक भर्चुअल बैठक शनिबार 4 बजे बसेको थियो भने त्यसको निरन्तरता स्वरूप केन्द्रीय समितिको बैठक आज बस्न लागेको हो। बैठकमा पार्टी सभापति रवि लामिछानेलाई थुनामै राख्न सर्वोच्चले दिएको आदेश, पछिल्लो राजनीतिक घटनाक्रम, भिजिट भिसामा जानेहरूबाट रकम असुली भएको प्रकरणमा गृहमन्त्री रमेश लेखक सहितको संलग्नता रहेको चर्चा लगायत विषयमा छलफल हुनेछ।